जय मसीह सम्पूर्ण दर्शक तथा श्रोता मित्रहरूलाई हाम्रो जीवित आशा कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु र तपाईहरू आराम कुशलै हुनुहुन्छ भन्ने आशा पनि राखेको छु। आज पनि तपाईहरूको माझमा परमेश्वरको शक्तिशाली प्रेरणादायी वचन लिएर उपस्थित भइसकेको छु। सुनेर मलाई साथ दिनुहोला। हाम्रो यो सानो मेहनतलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। मलाई आशा छ हाम्रो जीवित आशा कार्यक्रमलाई सुनेर आशिषमय हुनुहुनेछ। दर्शकवृन्द, आज हामी एउटा फरक विषयमा सुन्नेछौँ, त्यो हो मृत्यु। परमप्रभुका पवित्रजनहरूको मृत्यु उहाँको दृष्टिमा अनमोल छ। भजनसंग्रह 116:15 पद। मृत्यु सन्तहरूको लागि परमेश्वरले बनाउनु भएको आकार वा डिजाइन हो। अनमोल शब्दको अर्थलाई गहिरोसँग हेर्नुपर्दा यसको सरल अर्थ भनेको दुर्लभ वा महँगो हुन्छ। दर्शक तथा श्रोतावृन्द, स्वस्थ र बिमारी, आनन्द र शोक, जीवन र मृत्यु अनौठो रूपमा मानव जीवनको कथाहरूमा समेटिएको छ। उहाँको सन्तहरूको मृत्यु तिनीहरूको लागि परमेश्वरका सबै कार्यहरूको चरम पराकाष्ठा हो। त्यसकारण उहाँ यसमा रमाउनुहुन्छ। जसरी बुबाले आफ्ना केटाकेटीहरूलाई घरमा छुट्टीको समयमा आइपुग्दा स्वागत गर्दछन्, गोठालोले भेडाको ढिलाइमा रमाउँदै विशेष खुसीका साथ स्वागत गरे जस्तै भेला भएको भेडामा खुसी देखिन्छ र त्यसै गरी हाम्रा बुबाको घरमा स्वागत गर्न ढोकामा हर्षको साथ उहाँ खडा हुनुहुन्छ। त्यसै गरी स्वर्गमा हेरचाह गर्नेहरूले महिमाको भित्री दृश्यहरूदेखि चम्किरहेका आँखाले हेर्दछन्, जसले उहाँको प्यारो पुत्रको राज्यमा प्रशस्त प्रवेश गरिरहेका छन्। जहाजहरू जस्तै जो टाढाबाट यात्रा गरेका छन् र धेरै आँधी बेरीहरू सहेका छन्, उनीहरूसँगै बन्दरगाहमा सुरक्षित रूपमा आइपुगेका छन्। त्यसै गरी बहुमूल्य हेराइमा हाम्रा आत्माहरूका स्वामी प्रभु परमेश्वर एक कदम अघि सर्दै खुसीको साथ हामीलाई हेर्नुहुन्छ। तसर्थ परमप्रभुको दृष्टिमा उहाँका भक्तजनहरूको मृत्यु धेरै अनमोल छ, किनकि यो जीवनका सबै योजनाहरू पूरा हुँदैछन् र जब बाजा गाजाका सहित स्वर्गमा गुन्जने चर्को स्वरमा उहाँको अनुग्रहको कविताबाट उहाँको महिमा गाउँदै आफ्ना प्रियजनहरूको भव्य स्वागत हुँदछ। तर कतिपटक हामी मृत्युसँगै परिचित हुँदाहुँदै पनि यसका मार्गहरू हामीलाई सधैँ अनौठो लाग्छ। हामी सोध्दछौँ कि यसले गलत व्यक्तिलाई चोट पुर्याएको छ, यो गलत समयमा आएको छ वा यसले गलत तरिकाले काम गरेको छ। कहिलेकाहीँ मृत्यु पनि अचानक आउँदछ, एकै छिनमा हाम्रो साथी मित्रलाई चट्टै टिपेर लाँदछ र हामी सबैलाई छोडेर हाम्रा प्रिय मित्रहरू हामीदेखि टाढा हुँदछन्। तर पनि यो सबै प्रबन्ध गर्ने परमेश्वर नै हुनुहुन्छ। ज्ञानी परमेश्वर, हाम्रो प्रेमिलो सृष्टिकर्ता, मायालु बुबा, यो उहाँको लागि बहुमूल्य छ। हामी सबैसँग केही रहस्यहरू छन्, जबसम्म रहस्यहरू प्रकट गर्ने समय आउँदैन। तसर्थ कि हाम्रा प्रियजनहरूको मृत्यु एक अनमोल कुरा हो जुन परमेश्वरलाई औधी मनपर्छ। यी मृत्युहरू निश्चय पनि हाम्रो लागि धेरै बहुमूल्य चिजहरू हुन्, चाहे ती एकाएक हामीले नसोचेको बेलामा आउँदछन् वा धेरै दिनदेखि थकित भएको अवस्थामा होस्, तर पनि मृत्यु हामी सबैको लागि निश्चित छ। तब हामीले महान पिता भनेर सम्बोधन गर्दा उहाँ असीम सहानुभूतिको हृदय खोलिदिनुहुन्छ, जसले हामीलाई सहन सक्ने असीम शक्ति प्रदान गर्नुहुन्छ र हाम्रो शोकलाई आनन्दमा परिणत गरिदिनुहुनेछ। परमेश्वर हामीप्रति कस्तो महसुस गर्नुहुन्छ यसको उदाहरण प्रत्यक्ष स्वयं परमेश्वरले येशू ख्रीष्टको मृत्युको वर्णनमा चित्रण गरिएको छ। यसकारण यो सहानुभूति प्राप्त गर्दै सन्तहरूको मृत्यु परमेश्वरको लागि अत्यन्त मूल्यवान छ। अनि जो बाँचेका छन् उनीहरू शोकले अवश्य नै ओतप्रोत भएका छन्, तर बाइबलले हामीलाई स्वर्गीय स्थानको बारेमा भनिएको छ अनि परमेश्वरले तिनीहरूका आँखाबाट सबै आँसु पुछिदिनुहुनेछ। यसको मतलब यो हो कि उनीहरूको आँसु ल्याउने दुःखमा परमेश्वरबाट पाएको सहानुभूतिहरूमा बिना अवरोध नै व्यक्त गर्न सक्षम हुनेछन्। हाम्रा आँसुहरू स्वर्गमा हुनुहुने हाम्रो पिताको लागि अनमोल कुराहरू हुँदछ र यो सदाकालको लागि बहुमूल्य हुन्छ। धन्यवाद। आजको कार्यक्रम सुनेर तपाईलाई कस्तो लाग्यो प्रार्थना सहित मनन गर्नुहोस्। अन्त्यमा परमप्रभुको अनुग्रह तपाईको जीवनमा प्रशस्त मात्रामा रहेको होस् भन्दै म प्रस्तोता तपाईको मित्र राजेश मगर पनि बिदा हुन चाहन्छु। फेरि अर्को दैनिक कार्यक्रममा भेट गर्ने बाचा गर्दै सबैलाई जय मसीह।